मिथुन राशिलाई जेठ महिना 2083 कस्तो रहला, विशेष गरी 7 कुराहरूको विशेष चर्चा सहितको राशिफल लिएर म उपस्थित भएको छु। महिनाको समग्र स्थिति कस्तो रहनेछ, मिथुन राशि भएका जनहरूको प्रेम सम्बन्ध, वैवाहिक जीवन र त्यसैगरी साझेदारीसँग सम्बन्धित सम्बन्धहरू के कस्तो रहनेछ, करियर, जागिर, व्यवसाय के कस्तो हुनेछ, त्यसैगरी आर्थिक अवस्था कस्तो रहनेछ, धन सम्पत्ति लाभ हुनेछ छैन के छ, यसमा विचार गर्नेछौँ। त्यसैगरी शिक्षा, यात्रा, त्यसैगरी वैदेशिक अवसरहरू के कस्तो रहनेछ, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, त्यसैगरी भाग्य, उपाय र सावधानी अपनाउनु पर्ने कुराहरू के के रहेका छन्, यी समग्र कुराहरूको जानकारी लिएर आज म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् अब राशिफल वाचनबाट शुभारम्भ गरौँ।
जेमिनाई मिथुन राशि।
जेठ महिना 2083 साल मिथुन राशिका लागि अत्यन्त महत्त्वपूर्ण समय रहनेछ। अवसर र जीवनको नयाँ अध्याय सुरु हुने महिना बनेर पनि यो 2083 सालको जेठ महिना आउने देखिन्छ। त्यसैगरी महिनाको सुरुवातदेखि नै बृहस्पति आफ्नै राशि मिथुन राशिमा रहेकाले आत्मबल, बुद्धि, प्रतिष्ठा, ज्ञान र भाग्यमा उल्लेखनीय वृद्धि हुने देखाएको छ। त्यसैगरी तपाईभित्र नयाँ सोच, नयाँ योजना र जीवनमा ठुलो परिवर्तन ल्याउने प्रेरणा समेत जागृत हुने समयको रूपमा यो समयलाई लिन सक्नुहुनेछ। विशेष गरी 18 गतेसम्म बृहस्पति लग्नमै रहँदा व्यक्तित्वमा चमक प्राप्त हुनेछ, समाजमा सम्मान प्राप्त हुनेछ, बौद्धिक विकास हुनेछ, करियरका अवसरहरू प्राप्त हुनेछन्, अध्ययनमा पनि राम्रो सफलता मिल्नेछ, अध्ययनका क्षेत्र पनि तपाईका लागि उज्जवल हुनेछन्। त्यसैगरी 18 गतेपछि बृहस्पति कर्कट राशिमा प्रवेश गरेपछि आर्थिक पक्ष, धन सञ्चय, परिवार र स्थायित्वमा विशेष प्रभाव सुरु हुनेछ र शुक्र 5 गतेपछि मिथुन राशिमा प्रवेश गर्ने भएकाले आकर्षण, प्रेम, सामाजिक सम्बन्ध, सञ्चार क्षमता अत्यन्त बलियो बन्ने देखाएको छ। त्यसैगरी मेष राशिमा रहेको मङ्गलले मित्रता, नेटवर्क र योजना, त्यसैगरी अनेक प्रकारका विभिन्न तपाईले बनाउनुभएका योजनाहरूमा समेत थप प्रभाव दिनेछ। त्यसैगरी वृष राशिमा रहेका सूर्य र बुधले कहिलेकाहीँ मानसिक दबाव र धेरै सोच्ने प्रवृत्ति वा एकान्त चाहना बढ्न सक्ने सम्भावना पनि देखाएको छ। यसरी हेर्दा व्यक्तित्व विकास र अवसर र जीवन परिवर्तनको समयको रूपमा यो जेठ महिनालाई तपाईले लिन सक्नुहुनेछ। अब जाउँ प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ भन्ने प्रश्नतर्फ। र प्रेम जीवनका हिसाबले यो महिना मिथुन राशिका लागि अत्यन्त आकर्षण र सकारात्मक रहनेछ। 5 गतेपछि शुक्र आफ्नै राशिमा आएपछि तपाईको आकर्षण, बोलीको मिठास र सामाजिक प्रभावमा धेरै वृद्धि हुने देखिन्छ। त्यसैगरी नयाँ प्रेम सम्बन्ध सुरु हुने, पुराना सम्बन्धहरू बलियो बन्ने वा लामो समयदेखि मन परेको व्यक्तिसँग नजिकिने सम्भावना समेत बलियो हुनेछ। त्यसैगरी फोन, म्यासेज र सामाजिक सञ्जाल वा यात्रा मार्फत सम्बन्ध विस्तार हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा रमाइलोपन, भेटघाट र भावनात्मक निकटता समेत बढ्नेछ। त्यसैगरी वैवाहिक जीवनमा पनि जीवनसाथीसँग समझदारी, सहयोग र भविष्यका योजनाहरू बन्ने समय रहनेछ। पारिवारिक वातावरण सामान्यतया राम्रो रहनेछ। तर विचार पुर्याउनु पर्ने कुरा कहिलेकाहीँ अत्याधिक व्यस्तता वा चञ्चलताका कारण सम्बन्धमा विभिन्न समस्याहरू आउन सक्छ। त्यसैले स्थिरता र स्पष्ट संवाद आवश्यक हुनेछ। यसप्रति विचार पुर्याउनुहोला। र जाउँ अब करियर, जागिर र राजनीति र नेतृत्व क्षमता के कस्तो रहनेछ यो महिना। विशेष गरी करियरका हिसाबले यो महिना मिथुन राशिका लागि अत्यन्त शक्तिशाली मानिएको छ। बृहस्पति लग्नमा भएकाले नयाँ अवसर, प्रतिष्ठा वृद्धि, नेतृत्व क्षमता, सार्वजनिक सम्मान मिल्ने सम्भावना बलियो रहेको छ। जागिरमा विचार गरौँ, नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको छ, प्रमोसन प्राप्त हुनेछ, नयाँ प्रोजेक्टसँग सम्बन्धित कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ, विदेश वा ठुलो संस्थासँग सम्बन्धित कामहरू पनि बन्न सक्छ। राजनीति, मिडिया, शिक्षण, लेखन, प्रशासन, IT, banking, त्यसैगरी मार्केटिङ, पत्रकारिता र सञ्चार क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई विशेष सफलता दिने समय रहनेछ। मेषस्थ मंगलले मित्रता र नेटवर्क बलियो बनाउने भएकाले प्रभावशाली व्यक्तिसँग सम्बन्ध जोडिनेछ, तर निर्णय धेरै परिवर्तन गर्ने वा अधैर्य देखाउने बानीले अवसर गुम्न सक्छ। अब जाउँ व्यापार, आर्थिक अवस्था र सेयर बजारसँग सम्बन्धित पक्षहरू के कस्तो रहनेछन्। आर्थिक रूपमा जेठ महिना मिथुन राशिका लागि अत्यन्त लाभदायी बन्न सक्ने सङ्केत देखाएको छ। 18 गतेसम्म नयाँ अवसर, व्यापारिक सम्झौता, त्यसैगरी नेटवर्क विस्तारको समय रहनेछ। मार्केटिङबाट लाभ मिल्नेछ र 18 गतेपछि बृहस्पति धनभावमा प्रवेश गरेपछि आय वृद्धि हुनेछ। त्यसैगरी बचत र परिवारको आर्थिक सुधार र स्थायी सम्पत्तिमा सोच बढ्ने देखिन्छ। त्यसैगरी व्यापारमा मिडिया सेक्टरसँग सम्बन्धित व्यवसाय राम्रो छ। IT, online कारोबार, शिक्षा, प्रकाशन, सञ्चार र मार्केटिङमा विशेष लाभ देखाएको छ। त्यसैगरी सेयर बजारमा बुद्धिमानीपूर्वक गरिएको लगानीले राम्रो परिणाम दिन सक्छ, तर अत्याधिक जोखिमयुक्त क्षेत्रमा आवेगमा लगानी नगर्नु उपयुक्त रहनेछ। अब जाउँ पाँचौं नम्बरमा शिक्षा, यात्रा र वैदेशिक अवसरसँग सम्बन्धित पक्षहरू के कस्तो रहनेछन्। विद्यार्थीहरूका लागि यो महिना उत्कृष्ट रहनेछ। बुध र बृहस्पतिको कम्बिनेसनले गर्दा अध्ययन क्षमता वृद्धि हुनेछ, प्रस्तुतिकरणमा राम्रो रहनेछ, लेखन, विश्लेषण शक्ति, स्मरण शक्ति बलियो बन्ने देखाएको छ। त्यसैगरी लोकसेवा, व्यवस्थापन, पत्रकारिता, IT, भाषा, मिडिया, अनुसन्धान क्षेत्रमा अध्ययन गर्नेहरूलाई विशेष सफलता मिल्ने देखाएको छ। वैदेशिक अध्ययन, विदेश यात्रा, सेमिनार, ट्रेनिङ र नयाँ शैक्षिक अवसरहरू समेत प्राप्त हुन सक्ने समय देखाएको छ। छोटो दूरीको यात्रा र नेटवर्किङबाट पनि तपाईलाई लाभ हुने सङ्केत देखाएको छ। अब जाउँ छैटौँ नम्बरमा स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शरीरमा ऊर्जा, सक्रियता र आत्मविश्वास बढ्नेछ, तर अत्याधिक सोच, धेरै काम र अनियन्त्रित निद्रा वा मानसिक चञ्चलताले भने तनाव, टाउको दुखाइ, निद्रामा केही समस्या, पाचन समस्याहरू दिन सक्छ। शनि मीन राशिमा भएकाले करियर र जिम्मेवारीको दबाव कहिलेकाहीँ मानसिक बोझ बन्न सक्छ। त्यसैले योग, ध्यान र समय व्यवस्थापन तपाईका लागि महत्त्वपूर्ण हुनेछ, यसप्रति विचार पुर्याउनुहोला। अब आध्यात्मिक उपायतर्फ विशेष जाँदा गुरुको दर्शन गर्नु, त्यसैगरी धार्मिक भनौँ न स्थलको भ्रमण गर्नु र धार्मिक क्षेत्रसँग सम्बन्धित भएर काम गर्नु, धर्म संस्कारसँग सम्बन्धित रहेर हजुरले आफ्नो जीवनलाई यापन गर्नु र त्यसैगरी मन्त्र जप गर्नु, सत्सङ्ग गर्नु र विशेष भनौँ न यी कुराहरू गर्नुभयो भने मानसिक शान्ति र सकारात्मक ऊर्जा तपाईलाई प्राप्त हुनेछ। विशेष गरी शनिको काममा ढिला भइरहेको छ, काममा अलि बाधा परिरहेको छ भने शनिको मीन राशिमा रहेका शनिको जाप र पाठ गराउनु बुद्धिमानी हुनेछ। देश विदेश र जहाँसुकै भए पनि विशेष नवग्रह शान्ति पूजन सहित शनिको जाप गराउन सक्नुभयो भने यो महिना तपाईका लागि अत्यन्त राम्रो हुनेछ। अब जाउँ सावधानी उपाय र महिनाको निष्कर्ष के के कुराहरू रहनेछ भन्नेतर्फ। जेठ 2083 मिथुन राशिका लागि अवसर, विस्तार र उपलब्धिको महिना रहनेछ। यदि तपाईले आफ्नो बुद्धि र सञ्चार क्षमता र समयलाई सही रूपमा प्रयोग गर्नुभयो भने जीवन महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने तर्फ अग्रसर रहनेछ। शुभ उपायहरू सम्झिनुहोला। बुधबार गणेशको पूजा गर्नु तपाईका लागि अत्यन्त राम्रो रहनेछ। ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईको लागि राम्रो हुनेछ। हरियो वस्त्र, मुगा दाल वा हरियो फल दान गर्नु शुभ रहनेछ। गुरु तथा विद्वान व्यक्तिको सम्मान गर्नु लाभदायी हुनेछ। समग्र रूपमा हेर्दा जेठ 2083 मिथुन राशिका लागि अवसर, व्यक्तित्व विकास र आर्थिक उन्नतिको विशेष समय बनेर आएको छ। अब जाउँ शुभ अङ्क तपाईको लागि यस महिना 5 रहनेछ। शुभबार बुधबार र शुक्रबार रहनेछ। भाग्यबल 90% राम्रो रहेको छ। यसरी हेर्दा मिथुन राशि भएका व्यक्तिहरूले जेठ महिनामा ठुलै फड्को मार्न सक्ने सम्भावना समेत देखाएको छ। तर शनिको केही प्रभाव रहेको कारणले गर्दा काम र कर्ममा ढिला हुन सक्छ। तसर्थ यसलाई नियन्त्रण गरेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ भन्दै मिथुन राशि भएका ले कहाँबाट, कुन स्थानबाट हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला। कसको मिथुन राशि छ र त्यो जसले पहिलो कमेन्ट गर्नुहुन्छ उहाँको कमेन्टमा सबैले धेरैभन्दा धेरै लाइक पनि पुर्याइदिनुहोला। र केही त्यस्तो चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ, देखाउनु छ भने हाम्रो अपोइन्टमेन्ट लिएर हाम्रो स्क्रिनमा रहेको नम्बर मार्फत वाट्सएपबाट हजुर जोडिन सक्नुहुनेछ र समय आएपछि हजुरलाई हामीले विशेष आफ्नो चिना कुण्डलीमा के कस्तो ग्रह गोचरीय प्रभाव रहेको छ सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ। र यहाँको केही प्रेम जीवनमा केही त्यस्ता समस्याहरू आएका छन् र त्यसका निराकरणका उपायहरू पनि दिन सकिन्छ। त्यसैगरी वैवाहिक जीवनसँग सम्बन्धित केही त्यस्ता खराब कुराहरूले सताइरहेका छन्, त्यसैगरी अनेक प्रकारका करियर जागिरका क्षेत्रहरूमा केही त्यस्ता खराब भइरहेका छन् भने पनि विशेष उपायहरू हजुरको चिना कुण्डली मार्फत हामीले समाधानतर्फ अगाडि बढाउनेछौँ। तसर्थ यहाँहरूले हामीसँग जोडिएर आफ्नो चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ भन्दै आजको यो राशिफल वाचनबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, शुभ महिना।